नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारले प्रहरी सरुवा बढुवा पारदर्शी पार्ने प्रतिबद्धता व्यक्त गर्न थालेको लामो समय भइसक्यो। अझ उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले त बढुवा प्रक्रियालाई अनुमान योग्य बनाउने विषय सरकारको नीति तथा कार्यक्रममै ल्याएको भन्दै त्यसलाई उपलब्धिको रूपमा व्याख्या पनि गरे। तर सरकारले नीति तथा कार्यक्रम पेश गरेको केही दिनमै विधि र प्रक्रिया भने मिचिएको छ। प्रहरी बढुवामा सिनियरलाई छाडेर जुनियरलाई रोजेको छ। गृहमन्त्रीकै निगाहमा बढुवा प्रक्रियामा चलखेल गरिएको छ। हुन त बढुवामा पछि पर्ने प्रहरी अधिकारीहरू नै मौन छन्, तर यो सरासर अन्याय हो। प्रहरी बढुवालाई अनुमान योग्य बनाउने आफ्नै घोषणालाई सरकारले मिच्ने काम गरेर नीति तथा कार्यक्रमले संसदमा आकार लिन नपाउँदै रवैया देखाएको आरोप पनि लाग्न थालेको छ। सिफारिसमा पर्ने प्रहरी अधिकारीहरू अब्बल भएरै परे होलान्, यसलाई नकार्न सकिन्न, तर बढुवामा पर्नु पर्नेहरू किन छुटे, त्यो मूल प्रश्न हो। प्रहरीलाई राजनीतिकरण गर्दा अपराध अनुसन्धानको पाटो पनि गिजोलिने गरेको छ। सत्ता र शक्तिको प्रभाव प्रहरीमा गजबले पर्ने गरेको छ, जसका कारण प्रहरीले अपराध अनुसन्धानमा प्रभावकारी कदम चाल्न सकेको देखिन्न। यस्तो स्थितिले जनतामा निराशा छाउने गर्छ। निराशा मात्रै नभएर लोकतन्त्र र न्याय प्रणालीमा समेत समस्या सृजना हुने गर्छ। अनुमानयोग्य बढुवा प्रणाली अङ्गीकार गर्ने ढोङ पिटेको सरकारले लिएको निर्णय र प्रहरी अधिकारीमाथि चलिरहेको निराशाले मुलुकमा दण्डहीनता थप बढ्नेछ। बाहिर एउटा भित्र अर्को गर्ने राजनीतिक चरित्र र प्रवृत्तिले मुलुक घातक षड्यन्त्रको शिकार त बन्दैन, प्रश्न कायमै छ। आफूमाथि उठेका गम्भीर प्रश्नको निवारण गर्ने मनसाय प्रहरी बढुवामा नदेखियोस्। सरकारले आफ्नो पक्षमा काम गर्नेलाई च्याप्ने र अन्यलाई बाहिर राख्ने काम नगरोस्। सिनियर भएर पनि अपमानको जागिर खाने प्रहरी अधिकारीमाथि सरकारले न्याय गरोस्।
अब न्यूज 8 का हेडलाइन्स। लामो समयको तानातानपछि सहकारी ठगी प्रकरणमा संसदीय समितिका लागि जुट्यो सहमति। समितिको टीओआरमा छलफल हुनै बाँकी, संसद अवरोध खुल्ने अपेक्षा।
समिति बनाएर जानुपर्छ नै भन्ने कुरा हो। त्यसमा सबै सहमत भएकै अवस्था छ।
प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिँदै विश्वासको मत पाउनेमा प्रचण्ड ढुक्क, पटक पटक विश्वासको मत लिएको भन्दै नेताहरूको व्यङ्ग्य।
प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन।
यो वर्ष आगलागी र डढेलोका घटना अहिलेसम्मकै सबैभन्दा बढी, 10 महिनाको अवधिमा 5130 वटा डढेलो, 132 जनाको मृत्यु। बैंकहरूले दिने सेवामा लिने शुल्कबारे राष्ट्र बैंकको सीमा, सेवा शुल्कमा हेरफेर गरेमा ग्राहकलाई अनिवार्य जानकारी गराउनु पर्ने, जथाभावी सेवा शुल्क लिएमा कारबाही हुने। र ओखलढुङ्गाका युवाहरू व्यवसायिक कृषि पेसामा आकर्षित, सरकारी सेवा प्रवाहसँग कृषि कर्ममा रमाउँदै प्रशस्त आम्दानी भएपछि किसानहरूमा उत्साह। हामी निरन्तर न्युजमा छौँ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनमा दलहरूबीच सहमति जुटेको छ। प्रधानमन्त्री प्रचण्डको सक्रियताका बीच सहमति जुटेको बताइएको छ। समिति गठनमा सहमति जुटे पनि त्यसको टीओआर अर्थात् कार्यदेशबारे भने सहमति जुट्दै जाने विश्वास गरिएको छ। यो सँगै अब संसद सुचारू हुने भएको छ। यसका लागि कानून मन्त्री पदम गिरीको नेतृत्वमा कार्यदल गठन भएको छ। कार्यदलमा कंग्रेस, एमाले र रासोपाका सांसदहरू रहेका छन्। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा दलहरूबीच संसदीय छानबिन समिति बनाउने सहमति जुटेको छ। संसदीय छानबिन समिति गठनमा सहमति जुटे पनि त्यसको कार्यदेश कस्तो हुने, समितिको कार्यक्षेत्र कस्तो हुने लगायतका विषयमा भने आगामी बैठकले टुङ्गो लगाउने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक समेत रहेका नेता रमेश लेखकले जानकारी दिएका छन्।
समिति बनाएर जानुपर्छ नै भन्ने कुरा हो। त्यसमा सबै सहमत भएकै अवस्था छ। सँगसँगै अब समितिको कार्यादेश के हुने भन्ने कुरामा पनि काम गर्ने कुरा भएको छ र समिति गठन गरेर जाने भन्ने कुरामा सबै राजनीतिक दलहरूका बीचमा समान धारणा बनेको छ।
सत्ता र प्रतिपक्षबीच लामो समय समिति गठनको विवाद चले पनि सहमति जुट्न नसक्दा संसदको अन्यलता कायमै थियो। त्यसपछि प्रधानमन्त्री प्रचण्ड र सभामुख देवराज घिमिरेले सहमतिको आशा व्यक्त गर्दै संसद सुचारू गराउनै पर्नेमा जोड दिइरहेका थिए।
7 गतेको दिन विश्वासको मत लिनेछ। एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो, सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक, तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ। तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन।
आज जे विषयहरू उठेर बहस छलफलहरू सौहार्द ढङ्गबाट जान सकिरहेको छैन, संसद बन्धक बनिरहेको छ। जनताका प्रतिनिधिहरूले जनताको अभिमतहरू राखेर निर्णय गर्ने ठाउँ आज अवरोध छ। प्रणाली अन्तर्गत अब संसद यत्तिकै रोकिएर बस्न सक्दैन र बस्नु हुँदैन, यसले निर्णय लिनै पर्छ।
सहकारी ठगी प्रकरणमा समिति गठन गर्ने सहमति जुटे पनि समितिको कार्यदेशबारे छलफल हुने भनिएकोले यसबारे अझै ढुक्क भइहाल्ने स्थिति भने देखिन्न। समिति गठन गर्ने सहमति जुटे पनि गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्रीको रूपमा काम गर्न नदिनेमा कंग्रेस दृढ देखिन्छ।
रवि लामिछानेजीको लाई जुन कुराको चार्ज लगाएको छन् त्यो कुरा होइन भनेर उहाँले पुष्टि गरिदिनु पर्यो। त्यो पुष्टि हुनलाई उहाँले गृह मन्त्रालय मन्त्री नै भइरहनुहोस्, उप प्रधानमन्त्री नै बसिरहनुहोस्, तर गृह मन्त्रालयमा त बस्नु भएन नि त। उहाँले गृह मन्त्रालयमा बसेर सीआईबीले कसरी छानबिन गर्छ?
मोडिँदै एमालेको आक्रोश। सहकारी प्रकरणमा रवि लामिछानेको संस्थागत बचाउमा उत्रिएको एमालेमाथि सहकारी ठगी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरण भारी बन्ने संकेत देखा पर्न थालेको छ। गिरिबन्धुमा रक्षात्मक बनेको एमाले रविको बचाउ गर्दैमा व्यस्त थियो। यस अवस्थामा कंग्रेसले सत्ता पक्षका नेतामाथि राजनीतिक आक्रमण गरेर संसदमा मुठभेड मचाउने षड्यन्त्रमा जुटेको निष्कर्षमा पुगेको देखिन्छ एमाले।
नारा लगाउनु भएको छ, हामीलाई आपत्ति छैन, यसमा गुनासो छैन, तर सरकारका आसनमा आएर, उपसभामुखको आसनमा आएर जुन प्रकारको अभद्र, अशिष्ट, अमर्यादित र उदण्ड प्रस्तुतिहरू उहाँहरूबाट भइरहेको छ, यसले संसदीय इतिहासमा, संसदीय राजनीतिको इतिहासमा, संसदीय परम्परामा यो एउटा कालो दिनको रूपमा अस्तिको घटना रह्यो। हाम्रा श्रद्धेय अध्यक्षमाथि,
एमाले कंग्रेसमाथिको आरोपमा व्यक्ति केन्द्रित बन्न खोजिरहेको देखिन्छ। प्रतिनिधि सभाको बैठकमा भएको धकेला धकेलको क्रममा पूर्व कानून मन्त्री समेत रहेका कंग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङले एमाले अध्यक्ष केपी ओलीमाथि असभ्य व्यवहार देखाएको भन्दै एमाले थप क्रोधमा देखिन्छ।
हाम्रा श्रद्धेय अध्यक्षमाथि अशिष्ट व्यवहार गरे, उदण्ड व्यवहार प्रदर्शन गरे। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस राजनीतिलाई इमानबाट निर्देशित होइन, मूल्य र मान्यताको, संसदीय मूल्य मान्यताको जगबाट संसद चलाउने होइन, भिडभाड, दादागिरी र उदण्डताका साथ मुठभेडमा लान नेपाली काङ्ग्रेस चाहन्छ भन्ने कुरा त्यो अस्तिको त्यस व्यवहारबाट देखिन्छ।
हुन त एमाले अध्यक्ष ओलीले नै यो विषयमा सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्, तर एमाले अब कंग्रेसप्रति थप आक्रोश पोख्ने मनस्थितिमा भने पुगेको देखिन्छ। संसद के होला? सहकारी ठगी प्रकरणमा संसदीय समिति बन्ने भएपछि अब संसद बैठक सुचारू हुने स्थिति बनेको छ। तर समितिको टीओआर कसरी फर्मेसन हुन्छ भन्ने विषयमा सहमति नजुटेकोले अहिले नै ठोस निर्णय दिने आधार भने बनेको देखिन्न। समिति बन्ने सहमति जुटे पनि टीओआरको विषयमा छलफल हुँदै जाने विषयले शङ्का भने उत्तिकै पेचिलो बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने तयारी थालेका छन्। चौथो पटक विश्वासको मत लिन लागेका प्रधानमन्त्रीलाई प्रतिपक्षले मात्र नभई सहयात्रीहरूले समेत प्रश्न गरिरहेका छन्। यो सबै परिदृश्यले राजनीतिक स्थिरताको प्रश्न मात्र होइन, राजनीतिक दाउपेचले कस्तोसम्मको स्थिति निर्माण गर्दैछ त? एक रिपोर्ट।
प्रधानमन्त्री प्रचण्डले यही 7 गते विश्वासको मत लिने तयारी गरेका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिने तयारी गरे पनि उनले विश्वासको मत पाउलान् प्रश्न उत्तिकै पेचिलो देखिन्छ। तर विश्वासको मत दिने दल र नेताहरूको विभाजित मानसिकता र प्रतिपक्षको घेराबन्दीमा परेको सरकारले आफूलाई कसरी बहुमत सिद्ध गर्ला यो चासोको विषय छ। सत्तामा कहिलेको प्रतिपक्ष त कहिलेको सत्तापक्ष बन्ने स्थितिका माझ प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कतिपटक विश्वासको मत लिने हो भन्दै प्रश्न गरिरहेको देखिन्छ।
के को लागि प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेर गर्ने के भन्ने कुरा आज तपाईँहरूले कसैलाई सोध्नुभयो, कसैलाई प्रचण्डजीलाई नै गएर सोध्नुभयो भने पनि उहाँले पनि भन्न सक्ने अवस्था छैन। म यसो गर्छु उसो गर्छु त भन्नुहुन्छ, तर उहाँलाई अहिले अप्ठ्यारो के परिरहेको छ भने 7 गते विश्वासको मत लिनु छ। कतिचोटि विश्वासको मत लिनुहुन्छ?
कंग्रेसले मात्र होइन, अहिले त सत्ता घटक दल समेत प्रधानमन्त्री प्रचण्डमाथि व्यङ्ग्य कस्न थालेका छन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने कि नदिने भन्नेमा अन्यलग्रस्त छ। यस्तोमा नेकपा यसका अध्यक्ष माधव नेपालले पनि प्रचण्डमाथि व्यङ्ग्य मिश्रित आक्रोश पोखेका छन्।
प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला। हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस्।
नेकपा यसले विश्वासको मत दिने नदिने विषय टुङ्गो लागि नसकेको स्थितिका बीच प्रधानमन्त्री प्रचण्ड भने विश्वासको मत पाउने विषयमा निर्धक्क देखिन्छन्। कंग्रेसले विश्वासको मतमा प्रश्न गरेको भन्दै प्रचण्डले आक्रोश पोखे पनि यो आक्रोश नेकपा यसतर्फ पनि केन्द्रित छ।
एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो, सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक, तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ। तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन।
किन चिडिँदैछ नेकपा एस? नेकपा एकीकृत समाजवादी पार्टीलाई प्रधानमन्त्री प्रचण्डले वास्ता गर्न छाडेका छन्। जनता समाजवादी पार्टी नेपाल विभाजनपछि सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश पनि फिर्ता लिएको अवस्था छ। यस्तोमा प्रधानमन्त्री प्रचण्डले सत्ता घटक दलहरू फेरेर वा फुटाएर भए पनि विश्वासको मत लिने गरी तयारी गरिरहेका देखिन्छन्। निकट सम्बन्धमा रहे पनि माधव नेपालले पनि धेरै स्पेस खोज्न थालेपछि आजित बनेका प्रधानमन्त्री प्रचण्ड कुर्सी जोगिने हदसम्म नेकपा यसलाई वास्ता गर्ने मुडमा छैनन्। यही कारण हुनुपर्छ माधव नेपालले आफ्नो पार्टीलाई किनाराकृत गर्न थालिएको भन्दै आक्रोश पोख्न थालेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
उद्यमशील कंग्रेसले उद्यमशीलता, उद्यमी र बजेट भन्ने नारासहित नयाँ बजेटले उद्यमशीलता प्रवर्धनमा लिनुपर्ने बाटोको विषयमा छलफल गरेको छ। छलफलमा युवाहरू विदेश पलायन भइरहेको अवस्थामा देशभित्रै कसरी उद्यमी बन्न सकिन्छ भन्ने विषय केन्द्रित रहेको थियो। एक रिपोर्ट।
नयाँ पुस्तालाई कसरी उद्यमी बनाउने र स्वदेशमा नै कसरी व्यवसाय गर्न सकिन्छ भन्ने ध्येयका साथ उद्यमशील कंग्रेसले सरकारवालासहित छलफल गरेको छ। उद्यमशीलता, उद्यमी र बजेट भन्ने नारासहित नयाँ बजेटले उद्यमशीलता प्रवर्धनमा लिनुपर्ने बाटोको विषयमा शनिबार काठमाडौँमा छलफल गरिएको हो। युवा पुस्ताका उद्यमी, युवा र विद्यार्थीहरूसँग गरिएको छलफलले सरकारले व्यवसाय गर्न चाहनेहरूका लागि बनाउनु पर्ने वातावरण, व्यवसाय सञ्चालन गर्ने व्यक्तिले पुर्याउनु पर्ने ध्यान लगायतका विषयमा छलफल गरिएको थियो। करिब 100 भन्दा बढी युवा उद्यमी तथा व्यवसायीहरूको सहभागिता भएको छलफलमा नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल र व्यवसायीहरू निरोज खनाल र निकिता आचार्यले छलफलमा उठेका प्रश्नहरूको सम्बोधन गरेका थिए भने कार्यक्रमको सहजीकरण मोहन गजुरेलले गरेका थिए। युवाहरूमा स्वदेशमा नै कसरी उद्यमी बन्न सकिन्छ भन्ने उद्देश्यले बजेट आउनुभन्दा अगाडि नयाँ पुस्ताको भावना समेट्नका लागि छलफल गरिएको उद्यमशील कंग्रेसले जनाएको छ।
त्यहाँबाट जति निष्कर्ष निस्किएको छ त्यसको चाहिँ एउटा रिपोर्ट बनाएर हामीले सरकारलाई अब सम्भवतः सम्माननीय प्रधानमन्त्रीज्यू नभए अर्थमन्त्रीज्यूलाई चाहिँ एउटा सम्बन्धित निकाय उहाँहरू हो, उहाँहरूसम्मलाई चाहिँ यो एउटा सुझावको रूपमा एउटा प्रतिवेदन हामीले तयार गरेर उहाँहरूलाई दिएर उहाँहरूको ध्यान आकर्षण गर्न पायौँ भने उद्यमी र उद्यमशीलताको हकमा यो बजेट विनियोजन प्रभावकारी हुन्छ र यसले अलिकति उद्यमशीलताको क्षेत्रमा विकास हुन्छ।
छलफलमा आएका कुराहरूलाई टिपोट गरेर प्रधानमन्त्री समक्ष पेश गरी बजेटमा उद्यमीको माग सम्बोधन गर्न पहल गर्ने उद्यमशील कंग्रेसको भनाइ छ। नेपालमा व्यवसाय सञ्चालन गर्दाको चुनौती, राज्य र स्वयं व्यवसायिकै क्षेत्रबाट गर्नुपर्ने कामको विषयमा छलफल गर्दा व्यवसाय सञ्चालनमा भोग्नुपर्ने र भोगेका चुनौतीका बारेमा जानकार बनेको सहभागीहरूको भनाइ छ।
यो कार्यक्रममा पार्टिसिपेट भइसकेपछि चाहिँ आइडिया इन्क्युबेसनको कुरा, अनि जस्तो I am already into politics पनि होइन, म नेपाल स्टुडेन्ट युनियनको पिकेको इकाइ अध्यक्ष पनि हो। सो कलेजहरूमा चाहिँ स्टुडेन्टलाई अन्टरप्रेनरसिपसँग कसरी जोड्ने त, एउटा इन्क्युबेसन सेन्टरहरू कसरी बनाउन सकिन्छ त भनेर चाहिँ विज्ञको कुराहरू सुन्दाखेरि हामीले लर्न गऱ्यौँ।
समग्रमा जुन एउटा भाष्य निर्माण भएको छ देशमा, अझ हाम्रो मेरै जेनेरेसनको मान्छेहरूमा नेपालमा केही पनि हुँदैन भन्ने कुरा, त्यो नकारात्मक भाष्यमा चाहिँ केही सानो दीप बलेको जस्तो लागेको छ। थोरै भए पनि मोटिभेटिङ फ्याक्टर चाहिँ मैले पाएँ जस्तो लाग्छ। नेपालमा मैले आर्ट गर्ने हो भने, र आर्ट मात्रै होइन, आर्टसँगै आफ्नो इनोभेटिभ आइडिया सहितको आर्ट गर्ने हो भने चाहिँ केही गर्न सकिन्छ।
छलफलपछि कार्यक्रमको सम्बोधन गर्दै नेपाली कंग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले सरकारले नीति तथा कार्यक्रम राम्रो आए पनि युवाहरूलाई उद्यमी बन्ने र स्वदेशमै व्यवसायी बन्न सक्ने वातावरण निर्माण गर्न नसकेको टिप्पणी गरे। उनले हरेक वर्ष नीति तथा कार्यक्रममा शैक्षिक प्रमाणपत्र धितो राखेर व्यवसाय गर्न लोन प्रवाह गर्ने कुरा उल्लेख गरिए पनि कार्यान्वयनमा लैजान नसक्दा चुनौती भइरहेको औल्याए।
भए जति सबै कुरा राख्ने अनि गर्न चाहिँ 5% पनि नपर्ने। सुनिँदा कति कर्णप्रिय छ, सायद सबै हुन्छ जस्तो देखिन्छ, तर नीति कार्यक्रम लागू नगर्न भाषण गर्न मात्रै ल्याउने चिज हो, बजेट लागू नगर्न भाषण गर्न मात्रै ल्याउने चिज हो।
छलफलमा सहभागी उद्यमीहरूले कार्यक्रमका वक्ताहरूलाई कुरामा भन्दा पनि कार्यान्वयनमा जोड दिन नसक्दा नेपालमा व्यावसायिक मैत्री वातावरण बन्न नसकेको बताए। अहिले देशभित्र देखिएको आन्तरिक अर्थतन्त्रको समस्याले गर्दा व्यवसाय मैत्री वातावरण बन्न नसकेको उनीहरूको गुनासो छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
वैशाखमा अधिकतम तापक्रममा वृद्धि भएसँगै मुलुकभर भएका आगलागी र वन डढेलोका घटनाबाट धेरै जनधनको क्षति भएको छ। वन तथा भू संरक्षण विभागका अनुसार वैशाख महिनामा मात्र यति धेरै डढेलोका घटना भएको सम्भवतः यो पहिलो पटक हो। वर्षेनी वनमा डढेलो लाग्दा हुने गरेको नोक्सानीको भने बेवास्ता भइरहेको छ। स्रोत साधन अभावमा औसतमा वार्षिक 7 जनाको डढेलोका कारण मृत्यु हुने गरेको छ। एक रिपोर्ट।
करिब 10 महिनाको अवधिमा 5130 वटा डढेलो सम्बन्धी घटना भएको छ। वन तथा भू संरक्षण विभागको तथ्याङ्क अनुसार गत वैशाख महिनामा मात्र 3270 वटा डढेलोको घटना भएको छ। स्रोत साधन अभाव, प्रशस्त पूर्व तयारी र तालिमको व्यवस्था नहुनु, आवश्यकता अनुसार बजेट नहुनु, नेपालको भौगोलिक विकटताका कारण डढेलो नियन्त्रणमा समस्या हुने गरेको छ। डढेलोका कारण वर्षेनी वनजन्य स्रोतको विनाश हुनु, वन्यजन्तुको नाश हुनु, वासस्थानमा असर पुग्नु लगायतका समस्या उत्पन्न हुने गरेको छ। आर्थिक वर्ष 2080-81 मा भएका आगलागीका घटना। देशभर 5018 आगलागीका घटना, 132 जनाको मृत्यु, 20,487 चौपाया क्षति, 1818 घरमा पूर्ण क्षति, 1082 गोठ जले। डढेलोका कारण लोपोन्मुख बोट बिरुवा, पशुपक्षीको अस्तित्व पनि सङ्कटमा पर्दै आएको छ। डढेलोका कारण पानीको मुहानमा समेत असर परिरहेको छ। वर्षेनी वनमा डढेलो लाग्दा वन, वातावरण तथा जैविक विविधतामा अनेकौं समस्याहरू थुप्रिरहेका छन्।
त्यसरी वनमा डढेलो लगाउने, आगो लगाउने र त्यसमा रमिता हेर्ने केही अविवेकी मान्छेहरूलाई कानुनी दायरामा ल्याउन पनि जरुरी छ। अहिले वन ऐन 2076 को दफा 50 को उपदफा 4 ले यो आगोलागी गर्नेहरूलाई बिगो, आगोलागीबाट जति क्षति भएको हो त्यो बिगो असुल गराउने।
मानवीय हेलचेक्राइका कारण डढेलो लाग्ने गरेको पाइन्छ। खेतीबारीमा भएका पात पतिङ्गर र झारमा आगो लगाउँदा जमिन मलिलो हुन्छ र खेतीबाली सप्रन्छ भन्ने भ्रमले गर्दा पनि आगो लगाउने प्रवृत्ति छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 16 वर्षको अवधिमा 43,095 ठाउँमा डढेलो लागेको छ। प्राधिकरणका अनुसार औसतमा वार्षिक 7 जनाको डढेलोका कारण मृत्यु हुने गरेको छ भने 6 जना घाइते हुने गरेका छन्। यो तथ्याङ्कले डढेलो तथा आगलागी संवेदनशील विषय भएको प्रष्ट हुन्छ। सरकार गम्भीर भएर पूर्व तयारीमा जोड दिन आवश्यक छ भने समुदायहरू सजग हुन जरुरी छ।
न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले महत्वका साथ 5 वर्ष अघि सुरुवात गरेको एक विद्यालय एक नर्स कार्यक्रम प्रभावकारी बन्दै गएको छ। विद्यालयमा पढाइ भइरहेकै समयमा विद्यार्थीलाई स्वास्थ्य समस्याको प्राथमिक उपचारका साथै विद्यार्थीलाई स्वास्थ्य शिक्षाबारे जानकारी दिने भएकाले बालबालिकाको सामाजिक व्यवहार परिवर्तनको लागि कार्यक्रमको सकारात्मक प्रभाव देखिएको छ। एक रिपोर्ट।
छात्राहरू मात्र अध्ययन गर्ने काठमाडौँको दिल्ली बजार स्थित पद्मकन्या वृद्धाश्रम माध्यमिक विद्यालयमा हरेक दिन कुनै न कुनै विद्यार्थीलाई स्वास्थ्य समस्या देखिन्थ्यो। कोही टाउको दुख्यो, कोही पेट दुख्यो भन्दै विद्यार्थीहरू पढ्नै छाडेर घर जान्थे। महिनावारी हुँदा त छात्राहरू विद्यालय नै आउँदैनथे, तर अहिले यो समस्या करिब करिब समाधान भएको छ। विद्यार्थीहरू आफूलाई कुनै स्वास्थ्य समस्या देखिएमा विद्यालय नर्सको कक्षमा पुग्छन्, आफ्नो समस्या नर्सलाई सुनाउँछन्, जसले विद्यार्थीको स्वास्थ्य समस्या समाधान त भएको छ नै, अनुपस्थित हुने दर समेत घटेको छ। छात्राहरू यौन तथा प्रजनन स्वास्थ्यका विषयमा पनि खुलेर कुरा गर्न सक्ने भएका छन्।
फ्यामिली इस्युदेखि लिएर हरेक कुराहरू सेयर गर्छन्। टिचरसँग भन्दा चाहिँ हामीसँग भन्नलाई चाहिँ रुचाउँछन् कि अब दिदी जस्तो गरेर तिनीहरूले सेयर गरिरहेको हुन्छन्। त्यो कुराहरू चाहिँ खोज्नलाई चाहिँ अलिकति टाइम लाग्छ। जब उनीहरूसँग त्यो एउटा फ्रेन्डसिपको बोन्ड क्रिएट हुन्छ अनि चाहिँ अलि आउँछ। कोही कोहीलाई खुल्न टाइम लाग्छ, त्यो खुलेकोहरूले चाहिँ राम्रै नै काउन्सिलिङ पाएर मेडिसिन खाएर रिकभर भएको केसेसहरू पनि छ।
1800 विद्यार्थी अध्ययन गर्ने बानेश्वरको रत्नराज्य माध्यमिक विद्यालयमा पनि विद्यालय नर्सका कारण विद्यार्थी बीचैमा पढाइ छाड्ने दरमा कमी आएको छ। विभिन्न स्वास्थ्य समस्या देखाउँदै यो विद्यालयमा दिनहुँ करिब 100 विद्यार्थी अनुपस्थित हुने गर्थे। महिनावारी भएको समयमा छात्राहरूको विद्यालयमा अनुपस्थित हुने दर निकै बढी थियो, तर विद्यालयमा अहिले यो समस्या छैन भन्दा पनि हुन्छ।
जति टिचरहरूसँग ओपनली आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्न, डराएर भाग्नुहुन्छ, तर स्कुल नर्स चाहिँ एज अ साथी, एज अ आमाको रूपमा उहाँहरूले सबै कुराहरू सेयर गरिरहनु हुन्छ कि। अब जस्तै यो सहर बजारको उहरूमा त उहाँहरूले आमा बाउसँग पनि इनफ टाइम पाउनुहुन्न कि, किनभने सबै वर्किङ आमा बाउ हुनुहुन्छ। अहिले काम नगरे भरे के खाने उहाँहरूलाई समस्या हुन्छ। अनि जसरी हुन्छ स्कुलमा ल्याएर प्लेसमेन्ट गराइदिने, बच्चालाई आफू काममा निस्किन पाइयो नि, त्यो हिसाबले पनि उहाँहरूले टाइम नदिएको, उहाँहरूले भेन्टिलेट गर्न नसकेको कारणले चाहिँ धेरै देखिएको हो कि जस्तो लाग्छ।
शिक्षकसँग खुलेर कुरा गर्न नसक्ने वा विभिन्न समस्यामा रहेका विद्यार्थीहरू नर्ससँग भने खुलेर कुरा गर्ने गरेका छन्। यसले गर्दा पनि विद्यार्थीमा देखिएका स्वास्थ्य सम्बन्धी समस्या प्रारम्भिक चरणमै पत्ता लाग्ने गरेको छ।
केटीहरूलाई हेल्प पुगेको त्यो मिन्सकोमा होइन, त्यो पिरियड भएपछि त्यस्तोमा। अनि त्यो अब केटीहरूलाई त लास्टै दुख्छ नि त पिरियडमा पेटहरू, अनि त्यतिखेर चाहिँ अब म्यामले मेडिसिन दिसिन्छ, अनि त्यसमा धेरै हेल्प पुगेको त्यो सहनुभन्दा अनि मेडिसिन दिसिन्छ। अनि।
यो लाइक हाइजिनिक कुराहरू, त्यसपछि यो केटी लाइक अब आफू केटी भनेर डराउनु पर्दैन, त्यस्तो कुरा चाहिँ मैले म्यामबाट सिकाएँ हो। अनि प्लस अब हाम्रो स्कुलमा कति केसेसहरू आइरहेको हुन्छ होइन, कोही फेन्ट हुन्छ, कोही लाइक कोहीलाई एन्जाइटीले गर्दा कति प्रब्लमहरू आइरहेको हुन्छ, त्यसमा चाहिँ नर्स म्यामले एकदम हेल्प गरिराख्नु भएको हुन्छ होइन हामीलाई।
विद्यालयमा अध्ययनरत बालबालिकाको स्वास्थ्यलाई सबल कायम राख्ने र विद्यालय छाड्ने दर कमी ल्याउने उद्देश्यले 5 वर्ष अघि एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा ल्याइएको थियो। 2076 सालमा बागमती प्रदेशले 13 जिल्लाका 20 विद्यालयबाट एक विद्यालय एक नर्स कार्यक्रम सुरु गर्यो। हाल बागमती प्रदेशका 519वटा विद्यालयमा यो कार्यक्रम सञ्चालनमा छ। बागमती प्रदेशसहित देशभरका 1011 विद्यालयमा मात्रै विद्यालय नर्स राखिएको छ।
कुनै प्रब्लम आयो भने फर्स्ट एड गर्ने, उहाँहरूले गर्न नसक्ने छ भने चाहिँ रिफर गर्नुहुन्छ होइन त। अनि सिकाइ मैत्री वातावरण बनाउनको लागि उहाँहरूले चाहिँ लागि पर्नुहुन्छ, जसले गर्दा विद्यार्थीहरूको ड्रप आउट नहोस्। त्यसै गरिकन पोषणमा काउन्सिलिङ गरेर न्युट्रिसनको अवस्था विद्यार्थीको राम्रो बनाउन पनि उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै गरिकन जङ्क फुडहरू होइन, त्यस्तो खानेकुरा नखाउन् भन्नको लागि र अनि हेल्दी बिहेभियर चाहिँ एडप्ट गर्दै जाउन् भन्ने किसिममा पनि उहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ रहेको हुन्छ।
विद्यालय नर्सले विद्यार्थीको सामान्य स्वास्थ्य परीक्षणसँगै मानसिक तथा स्वास्थ्य सम्बन्धी सचेतना दिने गरेकाले विद्यार्थीहरू पढाइसँगै शारीरिक तथा मानसिक स्वास्थ्यप्रति पनि सचेत हुन थालेकाले विद्यालय नर्स कार्यक्रम प्रभावकारी देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
पर्यटकीय राजधानी प्राकृतिक, सांस्कृतिक र अन्य विविधताले भरिपूर्ण छ। पोखरामा साहसिक पर्यटनदेखि डुङ्गा, गुफा, हिम श्रृङ्खला दृश्यावलोकनका दृष्टिले उत्कृष्ट पर्यटकीय गन्तव्य पनि हो। यति मात्र नभई पोखरा साइक्लिङका हिसाबले समेत प्रचुर सम्भावना बोकेको क्षेत्र हो। केही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता सम्पन्न गराइसकेको पोखरामा पूर्वाधार निर्माण हुन नसक्दा भने साइक्लिङको सम्भावना क्षीण बन्दै गएको छ। एक रिपोर्ट।
पर्यटकीय राजधानी पोखरामा विभिन्न साइक्लिङ प्रतियोगिता भइरहने गर्दछन्। साइक्लिङ प्रतियोगिताका लागि उचित गन्तव्यको रूपमा पोखरालाई लिने गरिन्छ। यति धेरै सम्भावना भए पनि पोखरामा व्यवस्थित र उचित संरचना निर्माण हुन भने सकेको छैन। पोखरालाई साइकल सिटीको रूपमा विकास गर्न पोखरा महानगरले मुख्य सडकमा साइकल लेनको निर्माण त गर्यो, तर त्यसको पनि खासै अर्थ रहेन। लेन निर्माण भए पनि त्यसको उचित व्यवस्थापन हुन सकेन भने खास अर्थ नहुने पोखरा महानगर खेलकुद विकास समितिका अध्यक्ष दीपक गोदार बताउँछन्।
खेलकुदले के बुझ्नुपर्छ, हामीले एउटा नियमाकरण गरेर यसलाई चाहिँ हामीले एउटा नीति बनायौँ भने त्यो नीतिमा सबै पोखरेली जनताले चाहिँ त्यसलाई अगाडि बढ्नको लागि उहाँहरूको नि एउटा चाहिँ भूमिका रहने हुनाले अब त्यो नीति बनाउन जरुरी छ। अब बनाउनु त बनायो, साइकल ल्यान्ड पोखरा महानगरले बनायो, त्यहाँ चाहिँ अरूले पनि यसलाई चाहिँ यो साइकल ल्यान्ड भनेको चाहिँ यो साइकलको लागि हो, यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ भन्नेमा चाहिँ बुझाउन चाहिँ हामीले सकेका छैनौँ।
नवौं राष्ट्रिय खेलकुद, पोखरा अन्तर्राष्ट्रिय इन्डुरो जस्ता विभिन्न ठूला साइक्लिङ प्रतियोगिता पोखरामा सम्पन्न भइसकेका छन्। यस्तै पनि साइक्लिङ प्रतियोगिताका लागि पोखरा उत्कृष्ट गन्तव्य रहेको र जस्तोसुकै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न सक्षम रहेको साइक्लिङ संघ कास्कीका अध्यक्ष शङ्कर भण्डारी बताउँछन्।
हामीले अन्तर्राष्ट्रिय साइकल दौडहरू पनि पोखरा आइबी, पोखरा इन्डुरो जस्ता साइकल रेसहरू गरिसकेका छौँ। यो पोखरा यति राम्रो छ कि साइकल ट्र्याकको लागि जताबाट यहाँ सयौँ ट्र्याकहरू निर्माण गर्न सकिन्छ।
साइक्लिङ जोखिमपूर्ण खेल भए पनि यसप्रतिको रुचि दिनानुदिन बढ्दै गएको छ। नयाँ खेलाडी उत्पादनका लागि पनि साइक्लिङ प्रतियोगिताको निरन्तरता आवश्यक देख्छन् खेलाडी लक्ष्मण मल्ल।
नेपाल त यसै पनि हाम्रो भौगोलिक बनावटै माउन्टेन बाइक रुटको लागि त्यत्तिकै पनि छ होइन। हामीले चाहिँ अब विदेशमा भएको भए हातले बनाउनु पर्थ्यो, हाम्रो चाहिँ यहाँको उबडखाबड जमिन भएको हुनाले चाहिँ अटोमेटिकली माउन्टेन बाइक चलाउनुको लागि चाहिँ एकदम पर्फेक्ट रुटहरू छ कि। र पोखरामा चाहिँ अब स्पेसली धेरै चाहिँ माउन्टेन बाइकको लागि चाहिँ एकदम पर्फेक्ट रुट भएको हुनाले चाहिँ अब यस्तो इभेन्टहरूलाई चाहिँ अब आयोजकले पनि हुन्छ नि मध्यनजर गरेर चाहिँ यसलाई निरन्तरता दियो भने चाहिँ अझ बेटर हुन्छ।
साइक्लिङका लागि पोखरामा विभिन्न समयमा खेलकुद प्रतियोगिता आयोजना भइरहन्छ। गएको केही दिन पहिले मात्रै पनि प्रतियोगिता सम्पन्न भएको छ। तर उचित पूर्वाधार निर्माणमा राज्यले चासो नदिँदा साइक्लिङ पर्यटनलाई बढावा दिन सकिन्न कि भन्ने चिन्ता भने आम पोखरेलीमा देखिन्छ।
पोखरालाई साइक्लिङ प्रतियोगिताको लागि उत्कृष्ट गन्तव्य मान्ने गरिन्छ। यहाँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत भइसकेका छन्। अथाह सम्भावना बोकेको पोखरा तथा कास्की क्षेत्रमा पनि संरचना निर्माण नभएको भन्ने गुनासो चारैतर्फबाट आइरहेको छ। तसर्थ यसतर्फ सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि राजु गिरी, पोखरा।
ब्याङ्क तथा वित्तीय संस्थाबाट कुन कुन सेवा लिँदा शुल्क लाग्छ वा कुन कुन सेवामा शुल्क लाग्दैन, यो कुरा ब्याङ्किङ कारोबार गर्ने सबैलाई थाहा हुन जरुरी छ। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूले दिने सेवामा लिने शुल्कबारे सीमा तोकिदिएको छ। ब्याङ्कहरूले सेवा शुल्कमा हेरफेर गरेमा ग्राहकलाई अनिवार्य जानकारी गराउनुपर्छ। एक रिपोर्ट।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। ब्याङ्क तथा वित्तीय संस्थाले खाता खोल्दा, चेक जारी गर्दा, चेकको स्टक पेमेन्ट गर्दा, मौजदात प्रमाणित गर्दा, खाता सञ्चालन गर्दा, खाता बन्द गर्दा, स्टेटमेन्ट दिँदा, विप्रेषण रकम खातामा जम्मा गर्दा, एबिबिएस लगायतका सेवा प्रदान गर्दा ग्राहकबाट कुनै किसिमको सेवा शुल्क लिन पाउँदैनन्। तर ग्राहकले कुनै एक अवधिको स्टेटमेन्ट एक पटकभन्दा बढी माग गरेको अवस्थामा न्यूनतम शुल्क लिन सक्छन्। यसबाहेक ग्राहकको निष्क्रिय खाता सक्रिय बनाउँदा, नेपाली मुद्रामा विद्युतीय कार्डहरू जारी गर्दा, सुरुमा लिइने शुल्क बाहेक त्यस्तो कार्डको अवधि समाप्त नहुन्जेलसम्म नवीकरण शुल्क लिन पाइने छैन। यी बाहेकका अवस्थामा ग्राहकसँग शुल्क लिनु परेमा पूर्व जानकारी गराउनु पर्दछ, अन्यथा शुल्क लिन पाइँदैन। ग्राहकसँग वित्तीय सेवाका लागि सम्झौता पत्रमा हस्ताक्षर गर्न पूर्व शुल्क, ब्याजदर र शर्तहरू परिवर्तन हुँदा अनिवार्य जानकारी गराउनु पर्ने हुन्छ। कर्जा प्रवाह गर्दा सेवा शुल्क, अग्रिम भुक्तानी शुल्क तथा प्रतिबद्धता शुल्क बाहेक लिन पाइँदैन। कर्जा स्वीकृति गर्दा अधिकतम 0.75% सेवा शुल्क, 1% अग्रिम भुक्तानी शुल्क र 1.25% प्रतिबद्धता शुल्क लिन पाउने व्यवस्था छ। केही डिजिटल कारोबारमा लाग्ने सेवा शुल्क ब्याङ्क तथा वित्तीय संस्था अनुसार फरक हुन सक्छ, तर ती सेवामा लाग्ने शुल्क न्यून रहेको ब्याङ्कहरूको भनाइ छ।
हरेक ब्याङ्कहरूको हेर्दा समग्रमा चाहिँ एभरेजमा हेर्ने हो भने 200देखि 250को हाराहारीमा पर्न आउँछ सुरुमा इनरोल हुनको लागि। त्यो भनेको मन्थली जम्मा 16.5 रुपियाँ जति पर्न आउँछ होइन। र त्यो लिइसके पछाडिको चार्जेस जस्तै अब फोन पेबाट डाइरेक्ट ट्रान्सफर गर्दाखेरि चाहिँ म्याक्सिमम् हामीले 10 रुपियाँसम्म तिर्नुपर्ने अवस्था छ र कनेक्ट आइपिएसबाट हामीले एनसिएचएलको थ्रुबाट तिर्नु पर्दाखेरि चाहिँ जम्मा 8 रुपियाँ म्याक्सिमम् तिर्नुपर्ने छ। यो भनेको त आजको दिनमा त्यति धेरै महँगो हो जस्तो लाग्दैन।
राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई जथाभावी सेवा शुल्क लिन नपाइने गरी व्यवस्था गरेको छ। यदि त्यसरी शुल्क लिएको पाइए केन्द्रीय ब्याङ्कले कारवाही गर्न सक्छ।
ओखलढुङ्गामा पछिल्लो समय युवाहरू कृषि क्षेत्रमा आकर्षित भइरहेका छन्। आधुनिक कृषिको ज्ञान र सम्भावना खोज्दै जिल्लाका केही युवा भने सरकारी जागिरसँगै व्यावसायिक कृषि पेसामा पनि आबद्ध भएका छन्। सरकारी सेवा प्रभावबाट बचेको समय कृषिमा दिँदै अहिले जिल्लाका केही युवा कृषि क्षेत्रमा पनि उदाहरणको पात्र बनेका छन्। एक रिपोर्ट।
यिनी हुन् ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 5 का युवा वीरेन्द्र तामाङ। कृषि प्राविधिक समेत रहेका उनी हाल सिद्धिचरण नगरपालिका 9 मा वडा सचिवको रूपमा कार्यरत छन्। कार्यालय समय बाहेक अन्य समयमा उनी तरकारी बारीमा नै भेटिन्छन्। लामो समयदेखि सरकारी पेसामा आबद्ध उनी पछिल्लो 2 वर्ष यता भने जागिरी जीवनसँगै कृषि कर्ममा रमाइरहेका छन्। सिद्धिचरण नगरपालिका 12 मा 22 लाख रुपैयाँ लगानी गरी झण्डै 2.5 रोपनी जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेती गरिरहेका छन्।
कम्तीमा पनि कृषिमा चाहिँ समय दिनपर्छ। यसले चाहिँ हाम्रो दुईटै चिजलाई चाहिँ फाइदा गर्छ। एउटा आर्थिक स्तर उकास्नको लागि चाहिँ मद्दत गर्छ र अर्को चाहिँ एउटा आत्मसन्तुष्टि पनि यसले चाहिँ दिन्छ।
उनले विशेष गरी उन्नत जातको बेमौसमी तरकारी, आधुनिक विधिबाट आलुको मुख्य बिउ र फलफुलका बेर्ना उत्पादनलाई जोड दिएका छन्। उनको तरकारी बालीमा बेमौसमी इस्कुस, टमाटर, कुरिलो, बैगुन, सिमी, तिते करेला, खुर्सानी, फर्सी, काँक्रा लगायतका तरकारीहरू उत्पादन हुँदै आएका छन्। अधिकांश तरकारीहरू टनेलमा उत्पादन गरिएको छ।
सुन्तला, कागती, एभोकाडो लगायतको फलफुलको बिरुवा पनि उत्पादन गरिरहेका छौँ र नजिकै हामीले यो बेमौसमी इस्कुस जो जेठदेखि नै फल्छ, सामान्य अरू इस्कुसहरू चाहिँ साउनको 15, भदौ 15 लागिसकेपछि मात्रै फल्न सुरु गर्छ।
उनी जस्तै सिद्धिचरण नगरपालिका 5 रुम्चाटारका भीमबहादुर दर्जी पनि सरकारी कर्मचारी हुन्। तर 4 वर्षअघि सरिता कृषि तथा पशुपन्छी नामक कृषि फर्म दर्ता गरेर फुर्सदको समयमा उनले कृषि कर्म अँगाल्दै आएका छन्। झण्डै 3 रोपनी क्षेत्रफलको जग्गामा उनले कृषि व्यवसाय गर्दै आएका छन्। कुखुरा फार्म सञ्चालन गर्दै आएका उनको फार्ममा अहिले 700 भन्दा बढी स्थानीय जातका कुखुराका चल्ला हुर्किरहेका छन् भने विभिन्न किसिमका तरकारी र फलफुलका बेर्ना पनि उत्पादन गरिएको छ।
2 घन्टा र बेलुका 2 घन्टाको टाइमलाई सदुपयोग गरेर यो कृषि पेसालाई अँगाल्दै आएको छ र दिउँसोको टाइममा म 9:30 बजे चाहिँ अफिस जान्छु र 5 बजे आइसकेपछि पनि यही कृषिलाई नै मैले निरन्तरता दिएको छु।
कार्यालयमा समेत सेवा दिएर आफ्नो दैनिकीसँगै कृषि व्यवसाय गर्न निकै कठिन छ, तर दृढ संकल्प र इच्छा शक्ति भए असम्भव नहुने उनीहरूको भनाइ छ। उत्पादन गर्न सके बजारको पनि चिन्ता नरहेको र आम्दानी पनि राम्रो पाएको उनीहरू बताउँछन्।
सोलुदेखि लिएर तलुवा, ठुलोछाप, ओखलढुङ्गाको बेलमा चाहिँ मैले गरेको उत्पादन र मेरो चाहिँ लोकल कुखुराहरू होमस्टेमा जान्छ र ठाडेको जुन सोलुबाट आउने गाडीहरू छ, गाडीहरूको कन्ट्याक्टमा मेरो चाहिँ त्यसरी जान्छ। र सब मेन कुरा चाहिँ हाम्रो उत्पादन चाहिँ महत्त्वपूर्ण छ। उत्पादन गरेपछि चाहिँ हामीले आफै बजार खोज्ने होइन कि बजारले चाहिँ हामीलाई खोज्दै आउँछ। त्यस कारणले गर्दाखेरि हामीले उत्पादन गऱ्यो भने बजार चाहिँ सम्भावना छ।
वैदेशिक रोजगारीका लागि विदेशिने युवाहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेका बेला सरकारी सेवाबाट बचेको समयलाई सदुपयोग गर्दै कृषि कर्ममा समेत लागेर युवाहरूको प्रेरणाको स्रोत बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
सत्तापक्ष र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसबीच सहकारी ठगी माथिको छानबिनका लागि संसदीय समिति बनाउने विषयमा सहमति जुटेको छ। यद्यपि समितिको कार्यक्षेत्र र ढाँचाबारे अन्तिम टुङ्गो लागिसकेको भने छैन। वर्तमान राजनैतिक गतिरोधलाई निकास दिन प्रधानमन्त्री प्रचण्डले लचकता देखाएको बताइएको छ। शनिबार दिनभर बालुवाटारमा एकपछि अर्को छलफल भए। अन्ततः संसदीय समिति बनाउने विषयमा प्रचण्डले सहमति दिएका हुन्। सत्तापक्षले सहकारी ठगीबारे संसदीय समिति बनाउने सहमति गरेसँगै अब आइतबार संसद बैठकमा अवरोध नहुने संकेत देखिएको छ। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले यसबारे जानकारी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको राजनीतिक कहाली लाग्दो नभए पनि उतार चढाव भइरहेको बताएका छन्। जनयुद्धका चिठी र कालीकोट स्मारिका विमोचन कार्यक्रमलाई शनिबार उनले सम्बोधन गर्दै सरकारको ध्यान नीति तथा कार्यक्रम पारित गराएर बजेट ल्याउनेतर्फ केन्द्रित रहेको बताए। सभामुख देवराज घिमिरेले जनताका प्रतिनिधिहरूले जनताको अभिमत राख्ने थलो बन्धक हुन नसक्ने बताएका छन्। नेपाल पत्रकार महासंघको चौथो साधारण सभालाई सम्बोधन गर्दै उनले छलफलबाट निष्कर्षमा पुग्नुको विकल्प नभएको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको सबैभन्दा व्यस्त मान्छे रहेको व्यङ्ग्य गरेका छन्। चिठी पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै आफूहरू तमासा हेरिरहेको बताएका छन्। बागमती प्रदेशसभाका 3वटा संसदीय समितिको सभापति चयन भएका छन्। शनिबार भएको निर्वाचनबाट प्रदेश मामिला सार्वजनिक लेखा र शिक्षा स्वास्थ्य तथा कृषि समितिका सभापति सर्वसम्मत रूपमा चयन भएका हुन्। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। मुक्ति क्रान्तिले पहिलो चरणमा काठमाडौँमा गत फागुन 14 र 15 गते अगुवा कार्यकर्ता भेला र दोस्रो चरणमा 16 गते माइती घरको निषेधाज्ञा तोड्न माग गर्दै प्रदर्शन गरेको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरूको समस्या समाधानमा लाग्न सरकारसँग आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको 12औं साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफूहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा नमागेको दावी गरेका छन्। तर छानबिन समिति बने रविले गृहमन्त्री बन्ने नैतिक आधार गुमाउने उनको भनाइ छ। गृह मन्त्रालयले अध्यागमन प्रशासनलाई थप व्यवस्थित र जिम्मेवार बनाउन अध्यागमन विभागलाई अधिकार प्रत्यायोजन गरेको छ। अध्यागमन विभागका महानिर्देशकले आगमन बिन्दुमा भिजा अन अराइभल भिसा, गैर आवासीय अध्ययन भिसा र भिसा दस्तुरमा छुट दिन सक्ने गरी पहिलो पटक मन्त्रालयले अधिकार प्रत्यायोजन गरेको हो। नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले रवि लामिछानेमाथि लागेको आरोप निराधार रहेको दावी गरेका छन्। राष्ट्रसभा सभापति समेत रहेका अर्यालले शनिबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा यस्तो दावी गरेका हुन्। राजनैतिक दल सम्बन्धी संशोधन विधेयक संसदबाट फिर्ता लिने र विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डको तयारीले नेपाली कंग्रेस सशङ्कित भएको बताइएको छ। उसले प्रधानमन्त्रीले 7 जेठमा विश्वासको मत लिएर संसद अधिवेशन अन्त्य गर्न लागेको त होइन भन्ने आशंका गरेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालको राजनीतिमा भोलि के हुन्छ भन्न सक्ने अवस्था नरहेको बताएका छन्। लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको साधारण सभालाई सम्बोधन गर्दै यही ढङ्गबाट अघि बढे अझै 3-4 वटा प्रधानमन्त्री फेरिन सक्ने बताएका छन्। नेकपा एमालेका सांसद महेश बर्तौलाले एमाले मिसन 84बाट आफ्नो नेतृत्वमा एकल सरकार निर्माण गर्ने अभियानमा रहेको बताएका छन्। राजनीतिमा युवा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले राजनीति फोहोरी खेल हो भन्ने भाष्य बदल्न युवा नेतृत्वको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। एमाले कोशी प्रदेश सम्पर्क समितिले आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्।
बागमती प्रदेशसभा बैठकले विशेषाधिकार समिति गठन गरेको छ। शनिबार बसेको प्रदेशसभा बैठकले प्रदेशसभा नियमावली 2074 ले व्यवस्था गरे अनुसार विशेषाधिकार समिति गठन भएको हो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी छाडेका नेता कार्यकर्तालाई मूलधारमा फर्किन आह्वान गरेका छन्। अध्यक्ष यादवले विज्ञप्ति जारी गर्दै यस्तो आह्वान गरेका हुन्। सुदूरपश्चिम प्रदेशका मुख्य न्यायाधिवक्ता चन्द्रबहादुर शाहीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख नाजेर मियाको उपस्थितिमा उच्च अदालतका मुख्य न्यायाधीश शान्ति सिंह थापाले मुख्य न्यायाधिवक्ता शाहीलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। नेकपा एमाले सुनसरीको 8औं जिल्ला अधिवेशन शनिबारबाट सुरु भएको छ। सुनसरी अध्यक्षका लागि नीलम खनाल र खेमराज पोखरेलले आकांक्षा देखाएका छन्। दुवैजनाले एकअर्काको नेतृत्व स्वीकार नगरेपछि सुनसरीको नेतृत्व छनौट चुनावी प्रक्रियाबाट हुने देखिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले कोशी सरकारमा अझै शक्ति सन्तुलन मिलाउन बाँकी रहेको बताएका छन्। नेकपा एमाले सुनसरीको 8औं जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेपाल प्रहरीका 4 एसएसपीहरू डीआईजीमा बढुवाका लागि सिफारिस भएका छन्। बढुवा सिफारिस समितिले 4 एसएसपीलाई डीआईजी बढुवाका लागि सिफारिस गरेको हो। मकवानपुरको बकैया गाउँपालिका 12 ठिगन स्थित कान्ति लोकमार्गमा कार दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। ललितपुरबाट हेटौडातर्फ जाँदै गरेको क 3 6 9475 नम्बरको कार सडकबाट करिब 500 मिटर तल खसेर दुर्घटनाग्रस्त भएको हो। काठमाडौँको तारकेश्वर नगरपालिका 9 मनमैजुमा एकजना प्रहरी जवान मृत फेला परेको घटनाबारे अनुसन्धान भइरहेको छ। ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत प्रहरी जवान युवराज घिमिरेको शव शुक्रबार शंकास्पद अवस्थामा फेला परेको थियो। जनकपुरमा कारले मोटरसाइकलमा ठक्कर दिँदा एकजना पत्रकारको मृत्यु भएको छ। मृत्यु हुनेमा राजधानी जनकपुर अनलाइनमा कार्यरत 32 वर्षीय शिवेन्द्र रोहिता रहेका छन्। सरकारले लघु घरेलु तथा साना उद्योग र अधिकतम 20 करोडसम्म स्थिर पुँजी भएका मझौला उद्योगलाई व्यावसायिक कर्जाको ब्याजमा अनुदान दिने भएको छ। प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयन गर्दै सरकारले कर्जाको ब्याज अनुदानमा दिने तयारी गरेको हो। काभ्रेपलाञ्चोकको करिब 18,000 बालबालिकालाई पोलियो विरुद्धको खोप लगाइने भएको छ। तत्कालीन अवस्थामा खोप आपूर्ति बन्द भएकोले पोलियो विरुद्धको खोप लगाउन छुटेका बालबालिकालाई यही जेठ 13 गतेदेखि 2 हप्ते अभियानमा खोप लगाउन लागि हो। लागु पदार्थ सेवन गरी सवारी साधन चलाउँदै गरेका 6 जना चालकहरूलाई ट्राफिक प्रहरीले काठमाडौँको नागढुङ्गाबाट नियन्त्रणमा लिएको छ। लापसे गरेर सवारी चलाइरहेका उनीहरूलाई प्रहरीले आवश्यक कारबाहीका लागि नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरको आयोजना तथा त्रियुगा नगरपालिकाको सहकार्यमा आत्महत्या न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। सचेतनाका लागि सांस्कृतिक कार्यक्रम, प्रभात फेरी र अन्तर्क्रिया कार्यक्रम गरिएको हो। खोटाङका 7,713 बालबालिकालाई पोलियो रोग विरुद्धको आइभिपी खोप उपलब्ध गराउने तयारी गरिएको छ। विक्रमसम्म 2073 वैशाखदेखि 2075 असोजसम्मका लागि बालबालिकालाई यही जेठ 13 गतेदेखि देशभर एकैसाथ पोलियो रोग विरुद्धको खोप लगाउन लागि हो। गोरखाको गण्डकी गाउँपालिका 5 का 19 जना किसानलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण गरिएको छ। किसानसँग 50% लागत साझेदारीमा हाते ट्र्याक्टर खरिद गरेर वितरण गरिएको हो। सुदूरपश्चिम प्रदेशमा ट्राफिक प्रहरीले चालु आर्थिक वर्षको 10 महिनामा 4,16,11,000 राजस्व सङ्कलन गरेको छ। साउनदेखि वैशाख मसान्तसम्मको अवधिमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकलाई कारवाही गरी राजस्व सङ्कलन गरिएको हो। कालो पत्रको ठेक्का लिएको 6 वर्षपछि खोटाङको दिक्तेल खानी डाँडा आहाले सडकको कामले गति लिएको छ। दिक्तेल बजारबाट पूर्वी तराई जोड्ने यो सडक विक्रमसम्म 2076 चैत्र 7 गतेसम्ममा कालो पत्र गर्ने गरी ठेक्का लिएको थियो। मध्य अफगानिस्तानको बामियान प्रान्तमा भएको गोली हानाहानमा मारिनेमा 3 जना विदेशी स्पेनिस नागरिक रहेको पुष्टि भएको छ, जसमध्ये 2 जना महिला र 1 जना पुरुष रहेको स्थानीय प्रहरी अधिकारीको भनाइ छ। एपीएफले ललितपुर मेयर्स वुमेन्स T20 कपको उपाधिमा ह्याट्रिक गरेको छ। त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिम विरुद्ध 2 रनको रोमाञ्चक जित निकाल्दै एपीएफले उपाधिमा ह्याट्रिक गरेको हो। यसअघिका दुवै संस्करणको उपाधि एपीएफले नै जितेको थियो। भारतको हरियाणा स्थित नुहुमा शनिबार बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। 8 जनाको घटनास्थल र 2 जनाको अस्पतालमा मृत्यु भएको हो। यस दुर्घटनामा अन्य 20 जना घाइते भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले प्यालेस्टिनीहरूले पीडा भोगिरहेको बताउँदै गाजामा तुरुन्तै सहायता बढाउन आवश्यक रहेको स्वीकार गरेका छन्। सहायताको पहिलो खेप समुद्री मार्गबाट गाजा आइपुगेको जानकारी दिँदै बाइडनले यस्तो बताएका हुन्।
र जर्मनीको म्युनिक सहरमा जलवायु परिवर्तनका बारेमा सचेतना गराउने अभियानकर्मीहरूको प्रदर्शनीका कारणले विमानस्थल अवरुद्ध भएको छ। जर्मनीको विश्व च्यानल DW का अनुसार शनिबार एका बिहानै यस्तो घटना भएको हो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। लामो समयको तानातानपछि सहकारी ठगी प्रकरणमा संसदीय समितिका लागि जुट्यो सहमति। समितिको टीओआरमा छलफल हुने बाँकी, संसद अवरोध खुल्ने अपेक्षा।
समिति बनाएर जानुपर्छ नै भन्ने कुरा हो। त्यसमा सबै सहमत भएकै अवस्था छ।
प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिँदै विश्वासको मत पाउनेमा प्रचण्ड ढुक्क, पटक पटक विश्वासको मत लिएको भन्दै नेताहरूको व्यङ्ग्य।
प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन।
यो वर्ष आगलागी र डढेलोका घटना अहिलेसम्मकै सबैभन्दा बढी। 10 महिनाको अवधिमा 5130वटा डढेलो, 132 जनाको मृत्यु। ब्याङ्कहरूले दिने सेवामा लिने शुल्कबारे राष्ट्र ब्याङ्कको सीमा। सेवा शुल्कमा हेरफेर गरेमा ग्राहकलाई अनिवार्य जानकारी गराउनु पर्ने, जथाभावी सेवा शुल्क लिएमा कारवाही हुने। र ओखलढुङ्गाका युवाहरू व्यवसाय कृषि पेसामा आकर्षित। सरकारी सेवा प्रवाहसँग कृषि कर्ममा रमाउँदै प्रशस्त आम्दानी भएपछि किसानहरूमा उत्साह। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। संसदमा भएको तनावपछि राजसपाका सांसद मनिष झाले शेरबहादुर देउवा, उहाँकी पत्नी र छोराबारे छानबिन गराउन कंग्रेस तयार छ भनेर प्रमुख प्रतिपक्षलाई चुनौती दिएका छन्। सांसद झाको यो चुनौती विषयान्तर गर्ने नियत हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।